श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 49 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, असक्त बुद्धि सर्वत्र जितात्मा विगतस्पृह नैष्कर्म सिद्धिं परमां सन्यासेनाधिगच्छति। सर्वत्र आसक्तिरहित बुद्धिवाला, स्पृहारहित र अन्तःकरणलाई जितेको पुरुषले सांख्ययोगका माध्यमले त्यस परम नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्दछ। अघिल्ला श्लोकहरूसम्म भगवान कृष्णले कर्मयोगको दृष्टिबाट, भक्तियोगको दृष्टिबाट अर्जुनलाई परम रहस्य बुझाउँदै हुनुहुन्थ्यो, भगवत प्राप्तिको विधि बताउँदै हुनुहुन्थ्यो। अब अर्को प्रकारले सन्यासको दृष्टिले अथवा ज्ञान योगको दृष्टिले कसरी भगवत प्राप्ति हुन सक्छ त्यो कुरो यो श्लोकमा बताउँदै हुनुहुन्छ। सन्यासी त्यो होइन जसले लुगा बदल्छ, टीका बदल्छ, माला बदल्छ, घरमा बसेको त्यो मन्दिरमा बस्छ, त्यो होइन। सन्यासी त्यो हो जसले आफ्नो हृदयको रूपान्तरण गरेको छ। त्यो हृदय कस्तो हुन्छ, उसको वरिपरि कस्तो अवस्था हुन्छ, के भयो भने परम नैष्कर्म्य सिद्धि हुन्छ। त्यो सूत्र यो श्लोकमा छ। आउनुहोस् यो श्लोकभित्र प्रवेश गरौँ। नैष्कर्म्य सिद्धिम परमाम सन्यासेनाधिगच्छति। परम सन्यासमा को प्रवेश गर्दछ? मनभित्रको त्यो अवस्था सन्यास, जसलाई नैष्कर्म्य सिद्धि भनिन्छ। नैष्कर्म्य सिद्धि भनेको कर्म गरौँ या नगरौँ म उही छु। कर्ममा अकर्म देख्ने, अकर्ममा कर्म देख्ने, doing in non doing, non doing in doing, यस्तो सिद्धि। बाहिरको कर्मको जगतले मलाई रत्तीभर पनि असर नगरोस्, यो सांख्यको ज्ञान हो अथवा यो ज्ञान हो, यो परम मोक्षको सूत्र हो। संसारका कर्महरू चल्दैछन्, तर यी कर्म कुनै पनि मेरा होइनन्, कुनै पनि मेरो होइन। भोक मलाई लागेको, भोक म होइन, भोक मेरो होइन, मलाई लागेको, बाहिरबाट लागेको, विजातीय हो भोक। प्रेम ममा आएको हो, मेरो होइन। यो त संयोगले प्रेम, तपाईँलाई मनपर्ने मान्छे अगाडि आयो, संयोगले प्रेम भयो, होइन भने घृणा हुन्थ्यो। त्यो प्रेम चाहिँ तपाईँको कसरी भयो त? ल प्रेम तपाईँको प्रेम हो भने मन नपर्ने मान्छे आउँदा पनि तपाईँ प्रेम गर्नुहोस् त। र घृणा तपाईँको हो भने मनपर्ने मान्छे आउँदा पनि घृणा गरेर तपाईँ देखाउनुहोस् त, छिछि दूर दूर गरेर देखाउनुहोस् मनपर्ने मान्छेलाई पनि। होइन, प्रेम पनि विजातीय हो, घृणा पनि विजातीय हो, तपाईँको भोक पनि विजातीय हो, तपाईँको अनुभव पनि, तपाईँ अलग हुनुहुन्छ, तपाईँको अनुभव अलग छ, तपाईँको यो तपाईँ होइन। कर्मबाट जन्मिएको यो पुरै जीवन, मेरो सम्पत्ति के हो अहिलेसम्मको कर्म, मेरो शरीर के हो अहिलेसम्मको मैले खाएको कर्म के हो त? त्यही भोजनहरू, त्यही पञ्चतत्त्व त यहाँ बनेका छन्, यही पञ्चतत्त्वले बनेको शरीर त हो नि। मेरो परिवार के हो त अहिलेसम्म भएको कर्म? मैले कुनै कर्म गरेँ र कर्मको माध्यमबाट मेरो परिवार भन्ने चिने, अथवा कुनै कुनै कर्मले परिवारको एउटा सदस्य थपियो, त्यो कर्मको फल हो अहिलेसम्म जे भयो, सारा कर्म हो। मेरो बुद्धि के हो? त्यो कर्म हो। अथवा बुद्धिको अभाव के हो? कर्म हो। मूर्खता के हो? कर्म हो। ज्ञान अज्ञान सबै कर्म हो। र म त कर्मको प्रकाशक हुँ, त्यो व्यक्ति हुँ जसलाई यो कर्म सबै थाहा छ। म साक्षी हुँ, म कर्म होइन। कर्म प्रकृतिको हो, म त परमात्माको अंश हुँ। म चिन्मय हुँ, कर्म मृण्मय हुन्। म चैतन्य हुँ, कर्महरू जड हुन्।
यसलाई नैष्कर्म्य सिद्धि भनिन्छ। जब यो बोध भित्रबाट जन्मिन्छ, त्यो कुनै कर्मले लेपायमान नै हुँदैन व्यक्ति, कुनै पनि कर्मले असरै गर्दैन, राम्रो या नराम्रो, राम्रो नराम्रोको अर्थ नै जहाँ रहन छोड्छ, सफलता असफलताको जहाँ अर्थ रहन छोड्छ, सुख दुःखको जहाँ अर्थ रहन छोड्छ, मेरो तेरोको जहाँ अर्थ रहन छोड्छ, त्यो नैष्कर्म्य सिद्धि हो। यो नैष्कर्म्य सिद्धिमा को प्रवेश गर्दछ त? जो असक्त बुद्धि छ, जसको बुद्धिमा आसक्ति छैन, कर्मको माध्यमबाट आफ्नो केही बनाउने विचार छैन, केही व्यक्तिगत आकांक्षा छैन, कर्मसँग जसलाई लिनु दिनु केही छैन, म अलग छु भन्ने जसले शाश्वत रूपमा बुझेको छ, जसको बोध जाग्यो, प्रगाढ भयो, ऊ असक्त बुद्धि हुन्छ, आसक्ति रहित बुद्धिवाला। उसको बुद्धि त छ, तर त्यो बुद्धि कहीँ गएर फसेको छैन, आसक्त छैन त्यो बुद्धि, त्यो बुद्धि मुक्त छ। बुद्धि मुक्त भयो भने त्यही बुद्धि नै विवेक बन्छ, प्रज्ञा बन्छ। प्रज्ञानम ब्रह्म, त्यही प्रज्ञा नै ब्रह्म हो। त तीनवटा भावहरू भगवान कृष्ण भन्नुहुन्छ कि यो परम सन्यासमा प्रवेश गरेको व्यक्तिको जीवनका वरिपरि देख्न पाइन्छ। पहिलो, उसको बुद्धि असक्त हुन्छ, आसक्ति रहित हुन्छ, अनासक्त बुद्धि हुन्छ। के होस् नहोस् त्यसप्रति ऊ पटक्कै पनि भाव राख्दैन, कुनै पनि उसको पूर्वाग्रह छैन। अर्को, सर्वत्र जितात्मा। जितात्मा भनेको आफ्ना इन्द्रियहरूलाई जसले जितेको छ। यो शरीर र इन्द्रियहरू आफ्नो मनपरीले जाँदैनन्, इन्द्रियमा ऊ बिक्दैन। उसले जसले देखेको छ कि इन्द्रियको आफ्नो गुण छ, आँखाको गुण छ हेर्ने, त आँखाले हेरेको पनि उसले हेरिरहन्छ। हेर्नुहोस् त, आँखाले जब हेर्दैछ त आँखाले देख्ने वस्तु छ बाहिर, विषय छ आँखाको, देख्ने आँखा छ, र यी दुवैलाई थाहा पाउने म छु। कानले केही सुन्दैछ, सुनिने विषय छ, पर सुन्ने मेरो कान छ वा मेरो इन्द्रिय छ, तर म मेरो कानले सुन्ने त थाहा पाउनेवाला हो नि त, म कान त होइन त। त इन्द्रियबाट म अलग भएँ। अलग म सदा थिएँ, तर भ्रमवश, अज्ञानता, अविद्यावश, मोहवश इन्द्रियहरूसँग मैले आफूलाई लगेर जोडेको थिएँ। त जितात्मा के हो? जो अब इन्द्रियहरूसँग लगेर आफूलाई जोड्दैन। र तेस्रो छ विगत स्पृहा, जो स्पृहा रहित छ। स्पृहा रहित भनेको आकांक्षा रहित, कुनै पनि सुखको आकांक्षा जसले गर्दैन, जसको बुद्धि आसक्तिबाट मुक्त छ, अनासक्त बुद्धि छ। यो बुद्धिको तलमा भयो, बाहिर कर्मको तलको कुरा भयो। त्यसपछि अलि भित्र नजिक आएपछि के छ? इन्द्रियहरू छन्, बाहिर कर्म छ, कर्ममा भोग बुद्धि छैन, अनासक्त बुद्धि छ। शरीर र इन्द्रियहरू प्रति जसको तादात्म्य छैन, इन्द्रियबाट जसले आफूलाई अलग देखेको छ, त्यो व्यक्ति जितात्मा छ। र विगत स्पृहा, भित्रबाट कुनै कुरा, कुनै सुख पाऊँ भन्ने आकांक्षा नै छैन कहीँ भित्र। र ध्यान दिनुहोला, सुखको आकांक्षाले दुःख जन्मिन्छ। दुःख कहाँबाट जन्मिन्छ? तुलनाले जन्मिन्छ। तपाईंभित्र यस्तो भइदिए हुन्थ्यो भन्ने छ। अब जे भए पनि तपाईँ खुसी हुनुहुन्न, तपाईँ सुखी हुनुहुन्न। त बाहिरको परिस्थितिले मलाई दुखी बनायो भन्ठान्नु होला, होइन। तपाईंभित्रको सुखको आकांक्षाले तपाईँ दुखी हुनुभयो। तपाईँ भन्नुहोस् त, मलाई जीवनमा जे आउँछ त्यही राजी छ, जे निशर्त, कुनै शर्त छैन मेरो, अनकन्डिसनली जे आउँछ मेरो जीवनमा म त्यसैसँग राजी छु। खान पाऊँ नपाऊँ, उठ्न पाऊँ नपाऊँ, भोलि बिहान मैले सूर्य देखौँ नदेखौँ, म त्यससँग पुरै राजी छु।
मेरो आफ्नो कुनै शर्त छैन, जे आए पनि स्वीकार छ। यो स्वीकार भावलाई चाहिँ विगत स्पृहा भनिन्छ, स्पृहा रहित अवस्था। यी तीनवटा गुण जीवनमा छ भने तत्काल नैष्कर्म्य सिद्धि आउँछ। त हृदयमा के भयो? स्पृहा रहित अवस्था भयो। इन्द्रियहरूको केन्द्र के हो? मन हो। मन मेरा इन्द्रियको माध्यमबाट भाग्दैन, इन्द्रियहरूले मेरो मनलाई लालायित गर्दैनन् र बाहिरको कर्मले मलाई बाँध्दैन, म अनासक्त रहन्छु। यी तीनवटा गुणहरू, भावहरू मेरो जीवनमा आए भने म तत्काल परम सन्यासमा प्रवेश गर्छु। सन्यास मात्रै होइन, नैष्कर्म्य सिद्धिम परमाम सन्यासेनाधिगच्छति, त्यो परम नैष्कर्म्य सिद्धि हुन्छ र व्यक्तिको जीवनमा सन्यास घटित हुन्छ। सन्यासी बन्ने होइन, सन्यास आफै घटित हुन्छ। कुनै लुगा फेरेर कुनै केही गरेर जबरजस्ती सन्यासी बन्ने होइन, गलत प्रक्रिया हो। सन्यासको परम घटनालाई जीवनमा घटित हुन दिने हो। त्यस दिन जीवनमा परम नैष्कर्म्य सिद्धि आउँछ।